तपाईहरू यो अनुहार हेर्नुहोस् त, कठोर शासक जस्तो, युबा नाशक जस्तो, हेर्दै घोर घमण्डी, अहिले मुख छोड्लान् जस्तो लाग्ने दम्भी, न कतै मायालु न दयालु। देख्नुभयो होला नि, अनुहार केपी शर्मा ओलीकै हो। यो अनुहार एउटा यस्तो विचित्रको अनुहार बनेको छ, मानौ हेर्न कसैलाई मन छैन। एउटै अनुहार कति देखाएको भन्दै हामी जस्ता मिडियामाथि नै आक्रोशित हुनेहरू पनि छन्। सामाजिक सञ्जालमा सक्रिय झण्डै 95%ले उनको बारे घोर घृणा सहितका अपमानित टिप्पणी गर्छन्। दुनियाँले श्राप्दै श्राप्दै हारोस् भन्ने कामना गरिरहेको छ। उनले आफैले पनि भन्छन्, मलाई त मरोस् नै भन्ने चाहेका छन्। कतिले उनको राजनैतिक अवकाश मात्रै चाहेका छैनन्, फेरि नाकमुख देख्न नपरोस् भन्ने कामना पनि गर्छन्। भएका सबै दल नै उनको विपक्षमा छन्। प्रचण्ड माधव जस्ता वामहरू उनी पछारिएको, पत्ता साफ परेको र भित्तामा थन्किएको हेर्न चाहन्छन्। युवादेखि वृद्धसम्म, नयाँदेखि पुरानासम्म सबैले खोजेको अहिले ओलीको बहिर्गमन हो। आधा एमाले नै उनको विपक्षमा भएपछि यसअघि टीका लाग्थ्यो, अहिले महाधिवेशनमा मतदान हुँदैछ। अर्थात् ईश्वर योगेश र विद्या भण्डारी सहितका नेताहरूले त उनी अहिले पक्राउ परे हुन्थ्यो भन्ने पनि चाहेका छन्। अर्थात् अहिले यस्तो मौसम चलिरहेको छ, ओलीले सुनै बोले पनि त्यो खाना खाएर पाचन प्रक्रियापछि निष्कासित हुने पहेँलो पदार्थ बन्छ। तर प्रतिफल के त? दुनियाँले जतिसुकै सरापे पनि, मानौ 3 करोड जनसङ्ख्यामा 2 करोड 99 लाख नै उनको विपक्षमा उभिए पनि, आधा एमाले विरोधमा भए पनि, केन्जीले उनकै कारण विद्रोह छेडेर सत्ता ढाले पनि, सबैभन्दा ठुलो भ्रष्टाचार जन्य आरोप लागे पनि, आखिर ओली नै यस्तो पात्र बने।